संविधानको निर्माणको बेलामा भयो। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला। हामीले भनेका थियौँ 10 दिन मात्रै त्यो गर्नुहोस्, सहमति गरेर हामी अगाडि बढ्छौँ है भन्दाखेरि उहाँ 2 दिन पनि मान्नु भएन, 10 दिनको त के कुरो हो।
तर 10 गजा छोड्न मानेनन् नि त हाम्रो मधेसवादी दलका नेताहरूले।
कस्तो 10 गजा छोड्न मानेनन् भने तत्कालीन अवस्थामा सबै ठाउँमा चाहिँ कर्फ्यु लगाउने, निषेधाज्ञा जारी गर्ने होइन, अनि आन्दोलन के जंगलमा गएर खेतमा गएर चाहिँ धान रोपेर गर्ने? कसले सिकाउनु खोज्या हो यो? को माइका लाल छ मलाई सिकाउनु खोज्ने यस्तो यो देशमा? कसले सिकाउन खोज्या हो? बाटो जति निशेधित क्षेत्र, सदरमुकाम निशेधित क्षेत्र, जहाँ आन्दोलन गर्ने ठाउँ नदिएपछि मान्छे जान्छ कहाँ? अहिले पनि संसदले प्रभावकारी भनौँ सडक प्रभावकारी हुन्छ, सिद्धान्त हो, राजनीतिक सिद्धान्त हो यो चाहिँ। म कुनै ऐलानी पर्ती जोतेको वन फडानी गरेको मान्छे होइन, न त खाली सिसी पुराना कागज बेचवाला मधेसी हो। म हृदयेश_त्रिपाठी हुँ। म हरेक संघर्षमा भाग लिएको छु, नेपालको हरेक परिवर्तनको संघर्षमा। मैसँग धेरै नेताहरू जेलले निर्वासनमा बसेका छन्, तिनले बुढी हाँक्न मेरो अगाडि हुँदैन, कृपया गरेर।
तर मधेसको साथ छोड्न बन्द। तर महत्त्वपूर्ण समयमा मधेसी जनताको साथ छोडेर मधेसवादी दललाई छोडेर एमाले मिल्नु
मधेसवादी दल भनेकोलाई छोड्नुको मतलब मधेसी जनतालाई छोड्नु। म त त्यस बेलादेखि मधेसमा थिएँ, गजेन्द्र बाबु बाहेक पहिलो मान्छे मै हुँ, गजेन्द्र नारायण सिंह बाहेक अरू त सब हालावादी हुन्, पछि पछि आएका हुन्,
उतैबाट आएका हुन्,
होइन अरू पार्टीबाट आएका हुन्। उतैबाट भने तपाईँहरू के भन्न खोजे तपाईँ?
त्यो आरोप पनि छ नि त।
तपाईँले कसले भने के? अब मैले यो भने उतै भनेको के हो?
जस्तो नागरिकताको विषयमा कुरा उठ्यो
मधेस यो देशको अभिन्न अंग हो। न राजाले सके, न सेनाले सक्छ, न त यहाँका पहाडी समुदायले सक्छ। बुझ्नु होला।
दर्शकवृन्द, उतैबाट जुन
उतैबाट जुन तपाईँहरू what you mean by उतैबाट को उतैबाट भनेको को
नागरिकताको विषयमा कुरा उठेको छ हामी विषयमा फेरि पनि बहस गर्नेछौँ।
होइन? यो भन्नै पर्ने भएको छ।
म यहाँ आउँछु।
यो मनोविज्ञान जुन छ, यो नस्लीय मनोविज्ञानले यो देशलाई समाप्त गर्दैछ। यो तपाईँहरूको नस्लीय मनोविज्ञान, तपाईँहरूको पनि त्यही मनोविज्ञान छ।
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर पालो भएको छ विश्रामको।